एमपी एमएलएहरू चाहिँ तपाईहरुको अनसनको खोज खबर लिएको के कस्तो स्थिति छ कि छैन?
तक नहीं हाथ में देवन तो हमिन काम नहीं निकलो।
खै छैन कोही।
ओसन कह के हमिन आए रही तो ऐसे तो
मजदुर छोडेर त चिया बगान युनियन सिआइटियु लाल झन्डाको युनियन अलग हुन सक्दैन, किनभने मजदुरको
श्रमिक नेता जो पवन प्रधानजी हुनुहुन्छ, उहाँ भने विशेष रूपमा 72 घण्टाको
हामी भोट बिगारिदिनु पनि सक्छौँ, उहाँहरूलाई नदिनु पनि सक्छौँ।
सरकारलाई के माग गर्नुहुन्छ?
जबसम्म यो देशमा पुँजीवादी व्यवस्था रहनेछ तबसम्म मजदुरको शोषण रहनेछ। यो त सिस्टमेटिक एउटा।
बाग्राकोट चियाबारीमा विगत 9 मार्चदेखि, गत 9 मार्चदेखि यहाँनिर श्रमिकहरूले आफ्नो तलब साथै उहाँहरूको विभिन्न माग लिएर उहाँहरू यहाँ अनसनमा बस्नुभएको थियो भने आजको दिन यहाँनिर केही वर्करहरू माझ यहाँ केही समस्या भएको हामीलाई जानकारी आएको छ र केही श्रमिकहरू बगान गएको र केही श्रमिकहरूले उनीहरू बगान गएकोमा विरोध गरेको भन्ने हामीलाई यहाँ जानकारी प्राप्त भएको छ भने यसै विषयबारे के हो त घटना भन्ने हामी विस्तृत जानकारी यहाँहरूलाई दिन गइरहेका छौँ र हामी यहाँ कुराकानी गर्न चाहन्छौँ। श्रमिक नेता हुनुहुन्छ यहाँ पवन प्रधानज्यूसँग र उहाँ भने यस अनसनमा 72 घण्टाको निम्ति यहाँ अनसनरत हुनुहुन्छ भन्ने हामीलाई थाहा लागेको छ।
नमस्कार, धन्यवाद।
र है हामीलाई सुन्नमा आयो कि आज चाहिँ बाग्राकोट चिया बगानमा केही समस्या भयो भन्ने है, के कस्तो समस्या भयो हामीलाई केही जानकारी गराइदिनुहोस् न।
बाग्राकोट चिया बगानमा समस्या भन्ने कुरो त्यस्तो केही होइन। अस्ति डाकापुरमा जुन बैठक बसेको थियो 19 तारिक, त्यो बैठकीमा तपाईँको के अरे एउटा एग्रिमेन्ट सिग्नेचर भएको थियो। त्यो एग्रिमेन्टमा के अरे तपाईँको हामीले जति प्रस्तावहरू राखेका थियौँ त्यो प्रस्ताव मोटामोटी मालिकले सबै नमाने पनि केही मुद्दाहरू मानेको कारणले गर्दाखेरि एग्रिमेन्ट फलप्रसू हुने जग्गामा थियो। तर हामी 9 मार्च 2026 देखि अनसनरत हुनाले गर्दाखेरि हामीले भन्यौँ 19 तारिक कुनै एग्रिमेन्ट हुन्छ भने 20 तारिक पेमेन्ट भएको हुनुपर्छ, अनि मात्रै यो अनसन उठ्नेछ। तर मालिक त्यो आफ्नो जिदमा खडा रह्यो। मतलब 19 तारिक तपाईँहरू एग्रिमेन्ट सही गरेपछि 20 तारिकदेखि तपाईँहरूले काममा गइदिनुपर्छ, हामी 25 तारिक मात्रै पेमेन्ट गर्न सक्छौँ भनेर। अन्त हामीले भन्यौँ हामी कुनै हालमा पनि यो 19 तारिक सिग्नेचर गरेर 20 तारिक काममा जान सक्दैनौँ र 20 तारिक अगर काममा जानुपर्छ भने तपाईँले 20 तारिक पेमेन्ट दिएको हुनुपर्छ। तर मालिकले 20 तारिक पेमेन्ट दिनु मानेन र 25 तारिकै हामी काम मतलब पेमेन्ट दिन सक्छु, दुईवटा फोर्टनाइट, स्टार्टिङ फोर्टनाइट दुईवटा मात्र दिन सक्छु भन्दाखेरि हामीले त्यो विशेष गरेर सिआइटियु चिया बगान मजदुर युनियनले त्यो एग्रिमेन्टमा सही गरेनौँ।
हजुर,
हामीले केवल सही नगरेको कारण चाहिँ त्यहाँ 80-90 जना वर्करहरू हामीले साथमा लिएर गएका थियौँ अनसनरत वर्करहरूबाट। र वर्करहरूले भन्यो हाम्रो हातमा पैसा नआउन्जेल हामी काममा जाँदैनौँ, त्यसैले सही गर्नु नगर्नु त्यो तपाईँहरूको युनियनको कुरा भन्दाखेरि हामीले मजदुर छोडेर त चिया बगान युनियन सिआइटियु लाल झन्डाको युनियन अलग हुन सक्दैन, किनभने मजदुरको हृदयमा बस्छ सिआइटियु। त हामीले सिग्नेचर गरेनौँ। तर त्यहाँ तिनवटा अझै एउटा युनियन छ यहाँ सिग्नेचर गर्नेमा बिटिडब्ल्यु भारतीय टी वर्कर्स युनियन, बीजेपी को युनियन र तृणमूल चिया बगान श्रमिक युनियन र एनयुपिडब्ल्यु आइएनटियुसीको युनियन, तिनवटा युनियनले सिग्नेचर गरे र त्यो सिग्नेचर गरेर उहाँहरू आए।
सिग्नेचर गर्नेमा चाहिँ कुन कुन थियो युनियनहरू?
हामीले त वाकआउट गरेर आयौँ, तर सिग्नेचर गरेर उहाँहरू आए नजाने कुरा आएपछि मालिकले र सरकारले मिलेर लेबर डिपार्टमेन्टले मिलेर सिग्नेचर गर्ने युनियनहरूलाई सायदै दबाउ दियो होला भन्छु, किनभने सिग्नेचर गरेर आएपछि त्यो दायित्व हुन्छ उहाँहरूको त्यो काममा जाने। र उहाँहरू तर शुक्रबार काममा जानु सक्नु भएन, 20 तारिक, 21 तारिक पनि जानु सक्नु भएन, 20 तारिक पनि के अरे तपाईँको सोमबार आइतबार त कहाँ आइतबार भइगयो, काममा जाने कुरै आएन।
हजुर
र 22 तारिक 23 तारिक आज सोमबारको दिन उहाँहरूले जबरजस्ती वर्करलाई काममा लाने एउटा प्रचेष्टा गरेका थिए, तर वर्करले त्यसलाई रिजेक्ट गरिदिए।
हजुर
बाग्राकोटमा जम्मा अहिले वर्कर टोटल काममा भएको वर्करभन्दा मोटामोटी 1000-1200 वर्कर अहिले कार्यरत छन्, मतलब नागा सागा सबै लगाएर।
हजुर,
तर काममा जाने वर्करको सङ्ख्या म्याक्सिमम् 35 थियो आज।
यहाँको नाम?
मेरो नाम पिङ्की हो, पिङ्की विष्ट। म बाग्राकोट चियाबारीकै हो।
र है आज अनसन बस्नुभएको छ र आज तपाईँहरू अनसन बसेको समयमा केही विवाद सुन्नमा आएको छ। यस घटना विषयलाई लिएर के भन्न चाहनुहुन्छ यहाँ?
अब यो विवाद त अब मजदुरहरू एकता भएर अब यहाँ आन्दोलन गरिरहेको छ है। आज यो विवाद त अब हुन्छै हुन्छ, किनभने मजदुर भोको छ है। तर आदि यस्तो व्यक्तिहरू छ कि यहाँ आदि जसले चाहिँ काममा जानु उहाँहरूलाई है, उहाँहरूलाई काममा जानुको लागि भड्काउने धेरै व्यक्तिहरू छ यो आन्दोलनमा विफल तुल्याउनुको निम्ति। यस कारण त्यो विफल चाहिँ आज मजदुर चाहिँ एक हौँ भन्छु म चाहिँ होइन। हामी एकता भएर लड्यौँ भने हाम्रो हरेक अधिकारहरू हामी पाउन सक्छौँ। तर आज यसरी धेरै अब कतिजना छ जसले चाहिँ यो आन्दोलनमा विफल तुल्याउनुको लागि चाहिँ आज यो घटनाहरू भयो है। यो चाहिँ नभएको राम्रो, मजदुरहरू एकतामा आएर हामी लड्नुपर्नेछ र हाम्रो यो जति पनि हामी है, हामी सबैको लागि हो नि त यो होइन, भन्नुहोस् त। यो आन्दोलन हामी सबैको लागि लडिरहेका छौँ। आज हामी भोको छौँ है, यो भोको पेटको आन्दोलन हो। त्यस कारण सबै एकता भएर हामी मजदुरले चाहिँ लड्नुपर्छ भनेर म यही भन्न चाहन्छु।
चुनाव छेउमा आइरहेको छ, तपाईँहरू यसरी अनसन बसिरहनु भएको छ, कस्तो लाग्छ?
अब यो त हामीलाई पनि राम्रो लाग्दैन, किनभने चुनाव हामी है, हामी मजदुरको लागि त अब हामी त यत्रो हाम्रो 9-9वटा पेमेन्ट हामीलाई दिएको छैन, हामी भोको छौँ हेर्नुहोस् मजदुर है। जब हामीले आफ्नो काम गरेको हामीले दाम पाउन सकेको छैनौँ, हामी सरकारलाई पनि भन्न चाहन्छौँ कि उहाँले हाम्रो यो दुःखहरू, यो समस्याको समाधान गरिदिनु पर्यो नि त। हामी कसरी भोट उहाँहरूलाई नभए दिन सक्छौँ? हामीले नै उहाँहरूलाई यो है चुनाव जिताएर हामीले नै भोट दिएर उहाँहरूलाई आज यत्रो यत्रो ठाउँमा हामीले पुऱ्याउँछौँ है, उहाँहरू त्यो स्थानमा छ। तर आजहरूले उहाँहरूले हाम्रो नै, हाम्रो मजदुरकै नै, हाम्रो नै, हाम्रो हामी नै भोको छौँ भने त हाम्रो लागि त उहाँहरूले केही गरिदिनु भएको छैन। यस चुनाव आउँदैछ, अब उहाँहरूले पनि यो विषयमा चाहिँ सोच्नु पर्यो कि आज मजदुरहरू भोको छ भने कसरी उहाँहरूलाई है उयो गर्न सक्छौँ। त्यही भन्न चाहन्छु म चाहिँ। हामी भोट हामी नदिनु पनि सक्छौँ, मजदुर एक भयौँ भने होइन, हामी भोट बिगारिदिनु पनि सक्छौँ, उहाँहरूलाई नदिनु पनि सक्छौँ।
सरकारलाई के माग गर्नुहुन्छ?
हामी यही माग गर्छौँ कि हाम्रो यो चियाबारीको है यो यस्तो समस्या चाहिँ नपरोस्। हामी यसरी चिसो भुइँमा बसेर आफूले काम गरेको दाम माग्नु लागि पनि हेर्नुहोस्, हामी यसरी चिसो भुइँमा हामी भोको लडेर यसरी बस्नु परिरहेको छ। हाम्रो नानीहरूलाई स्कुलबाट निकालिदिइरहेको छ। आज हाम्रो रासिन पानी छैन खाने है, हामी भोको छौँ, हामी मजदुर, हामीले यत्रो दुःख गरेर आफूले काम गरेको त हामीले पाएको छैनौँ। 5-5 महिनाको पेमेन्ट हामीले हेर्नुहोस् त, यस्तो स्थिति छ। हामी यही भन्न चाहन्छौँ कि हाम्रो है हामीलाई यो राशि हाम्रो निम्ति चाहिँ उहाँहरूले है यो मालिकसँग बात गरिदियोस्, हामीले त्यही भन्न चाहन्छु म।
बाग्राकोट चियाबारीको श्रमिकहरूलाई यति धेरै समस्या भइरहेको छ, यति लामो समयदेखि यसरी रिले अनसनमा बस्नु परिरहेको स्थिति छ होइन? र यहाँको एमपी एमएलएहरू चाहिँ तपाईँहरूको अनसनको खोज खबर लिएको के कस्तो स्थिति छ कि छैन?
खै छैन, कोही आएको छैन अहिलेसम्म त। खै यत्रो 15 दिन भयो होइन, यसरी हामी आमा दिदी बहिनीहरू हामी भोको पेट यसरी यहाँनिर लडिरहेका छौँ। आज कोही पनि आएको छैन यो अनसनमा, उहाँहरूको नाक मुख देखाएको छैन हामीलाई, उहाँबाट कुनै हामीले आश्वासन पनि पाएको छैनौँ। म यही
स्थानीय जनप्रतिनिधिहरूको कस्तो छ सहयोगहरू?
स्थानीय जनप्रतिनिधिहरू त आउनुहुँदैछ, उहाँहरूले त सहयोगै गरिराख्नु भएको छ है, उहाँहरू आउनुहुँदैछ यहाँनिर, हामीलाई हौसला दिनुहुँदैछ। हजुर।
हुन्छ, धन्यवाद।